राम्रो पारेर देखाऊ है छोरी, मेरो साथीहरूलाई देखाउन चाहन्छु है साथीहरू। चाहनाहरू मनमा साँचेर बाँच्नु पर्छ। लास्टमा फेरि सुनाउँछ हस् त साथीहरू, अहिले चाहिँ लेख्दैछु। चाहनाहरू मनमा साँचेर बाँच्नुपर्छ, देखाउन दुनियाँलाई हाँसेर बाँच्नुपर्छ। जे छ दिलभित्र जे छ दुःख कस्तो उयो हुन्छ हौ।
So guys, hello.
यताउति साँझको भ्यू साथीहरूलाई देखाएर लिएर आऊ छोरी, म तालै लेख्दै गर्छु है। नमस्ते, नमस्कार साथीहरू, हजुरहरूलाई स्वागत छ कुमारी फ्यामिली भ्लगमा। साथीहरू, भिडियो चाहिँ अलिक खतरा तरिकाले सुरु गरौँ भनेको के भयो के भयो, जे जस्तो भए पनि यो साँझ पख हजुरहरूलाई स्वागत गरेँ कुमारी फ्यामिली भ्लगमा। अनि साथीहरू सन्चै हुनुहुन्छ? म चाहिँ एकदम सन्चै आरामै छु। आशा छ हजुरहरू पनि म जस्तै सन्चै आरामै हुनुभएको होला भन्ने आशाको साथमा साथीहरू साँझ पख भए नि भिडियो सुरु गरेँ है त साथीहरू। अब यो साँझ पखको टाइममा मेरो छोरीलाई चाहिँ हजुरहरूलाई देखाऊ यो हाम्रो गाउँ भनेको। अब मेरो नानी चाहिँ उठ्दैछिन्। उठन बेबी उठ, उठ्नै नसक्ने हो कि क्या हो आज। हिजोदेखि नै पानी परेर उग्रेको अवस्था है। बिहान पख चाहिँ मजाले जाडो चिसो चिसो भएको थियो, अहिले एकदम खतरा खतरा छ। सानो बाबु चाहिँ त्यहाँ खेलिरहेको छ भनेदेखि साथीहरू मेरो छोरीलाई चाहिँ बोल्नै आउँदैन जस्तो लाग्यो।
उता चाहिँ हाम्रो माइली दिदी बढार्दैछन्। हेलो भन्नु र यता चाहिँ मेरो भाइ र यता चाहिँ मेरो मम्मी, यता चाहिँ मेरो दिदी सरसर्ती हिँडिरहेको छ। र यतातिर हाम्रो घर छेउमा चाहिँ बाँसै बाँस छ गाइस। हिजो राति चाहिँ पानी पर्दाखेरि चाहिँ यस्तो कसरी हावा आएको थियो, ऊ त्यो सिमल झन्डै हाम्रो घरमा झरेन। ऊ चाहिँ हाम्रो बहिनी चाहिँ माथिबाट, मेरो मम्मी चाहिँ उता बसेर लेख्दै होइसिन्छ। यतातिर मेरो भाइ बहिनीको झगडा पऱ्यो गाइस। ए टाउकोमा लगाइ भन्नु।
यहाँ ल्याउनु त साथीहरूलाई देखाउन चाहन्छु। साथीहरू, हुन त मैले यो लगभग 6-7 महिना भइसक्यो यो लेखेको, यो के भन्नु छोटो हुन त गजल भनौँ या कविता भनौँ जे हो, हजुरहरूले पनि कमेन्ट गर्नु होला के भयो यो भनेर। तर मलाई यो मन परेको छ क्या साथीहरू, अनि त्यही भएर आज चाहिँ मैले यहाँ खातामा लेखेँ, नभए मनमा मात्रै थियो होइन। अनि साथीहरूलाई मैले कतिचोटि सुनाइ पनि सकेको छु, त्यही पनि आज हजुरहरूलाई नयाँ साथीहरू हुनुहुन्छ नि त, त्यही भएर नयाँ साथीहरूलाई सुनाउन गइरहेको छु साथीहरू। अहिले चाहिँ म काम गरेर थाकेर बसेको अवस्था भन्नुपर्छ। हामी घर पछाडि यताउति कामहरू सबै भ्याएर अहिले चाहिँ रेस्ट गर्ने टाइम, त्यही पनि नानी चाहिँ अझै पनि यताउति सरसफाइ गरिरहेको थिइन्। म चाहिँ एकछिन बसेर है अनि साथीहरूसँग गफ गफ गरौँ, भिडियो पनि आज बनाएकै छैन नि त, अनि भिडियो पनि बनाऊँ भनेर। अनि ल्याउनु त हौ छोरी, ल्याउनु त बेबी, नदिने साथीहरूलाई पनि मनपर्छ पर्दैन। मैले सुनाइ पनि सकेको छु है पहिले चाहिँ, फेरि पनि सुनाउन चाहन्छु साथीहरू। मेरो नाम चाहिँ देख्न सक्नुहुन्छ, माया बिसी माइली। मलाई चाहिँ अब म त माइतको त जेठी हो नि, तर अहिले प्रायः मलाई माइली पनि भनेर बोलाउनुहुन्छ, त्यही भएर मलाई मन पनि परेर अनि मैले चाहिँ मेरो नाम चाहिँ छ साथीहरू माया बिसी माइली।
अनि आज चाहिँ 2083 1 महिना 27 गते चाहिँ मैले यहाँ खातामा लेखेको है साथीहरू।
17 गते।
ए 17 गते हो, अघि पनि 2 लेख्न थालेको थिएँ, त्यही भएर 27 आयो मुखमा पनि, सरी 17 गते है। हजुरहरूलाई सुनाऊ साथीहरू, झर्को नमानी सुन्नु होला साथीहरू। चाहनाहरू मनमा साँचेर बाँच्नुपर्छ, चाहनाहरू मनमा साँचेर बाँच्नुपर्छ, देखाउन दुनियाँलाई हाँसेर बाँच्नुपर्छ। जे छ छँदैछ दिलभित्र सुख या दुःख, जे छ छँदैछ दिलभित्र सुख या दुःख, भुलाई पिर सारा नाचेर बाँच्नुपर्छ, देखाउन दुनियाँलाई हाँसेर बाँच्नुपर्छ। हो, देखाउन दुनियाँलाई हाँसेर बाँच्नुपर्छ। कस्तो लाग्यो साथीहरू, कमेन्ट गर्नुहोला है त। चरीहरू किराहरू चिरिङ चराङ चिरिङ चराङ चिरिङ गरेको आवाज चाहिँ सुन्नुभयो नि साथीहरू। अनि अहिले चाहिँ अब पुर्ने लगभग कहिलेदेखि हो नि, कस्तो राम्रो, कति राम्रो देखेको त हौ। एउटा फोटो कसरी खिच्ने हो र, यसरी है साथीहरू, यसरी म टक्क फोटो खिच्छु, यसरी कि कसरी, कि कसरी, यसरी यसरी नभए ल म एउटा फोटो खिच्थेँ। म चाहिँ अब पसलहरू बन्द गर्न लाग्दैछु साथीहरू। अनि म चाहिँ पसल चलाउँदै बसिरहेको, सानो बाबु पनि अलिक खुत्रुक्क सुतिसकेको छ भनेदेखि मेरो नानीहरूले के के पकाइरहेछन् हेर्न जाउँ साथीहरू। त्यो छोरीहरू भएको सुख छ मलाई पनि भन्नुपर्छ। यहाँ चाहिँ हाम्रो पाकिरहेको छ, यति धेरै सुक्खा रोटी पकाएको यति धेरै पाकिसकेको छ भनेदेखि साथीहरू अब यति चाहिँ पकाउनु बाँकी नै छ। अनि आलु अनि अन्डाको चाहिँ तरकारी। ऋतु छोरी खुट्टा पसारेर पुरा बेलिरहेकी छिन्। हाई छोरी, धेरै दिनपछि भिडियोमा आइन्, बोलौँ न त।
हेर्नु यहाँ म बेलेको, अब हेर्नु है कस्तो बेल्छु।
खुट्टा पसारेर खुट्टा चाहिँ के हो बेबी?
यस्तो नेपालमा चल्छ।
चल्छ नेपालमा?
यस,
ए फुल लाउन राम्रो देखिन्छ लामो कपालमा, खुट्टा पसारेर रोटी बेलनी चल्छ रे साथीहरू नेपालमा।
मैले भर्खर भर्खर
आफ्नै घर हो, केही छैन, खुट्टा पसारे नि माइती घर हो नि त, होइन त? माइती घरमा जे जस्तो गरे नि चल्छ।
मेरो बिहे भएको छैन अहिले, भर्खर पढ्दैछु है।
अनि त्यो त अहिले त अनि बिहे भएको छैन, आफ्नो माइती घर, भविष्यको माइती घर, अहिले त आफ्नै घर, तर पछि पनि आफ्नै घर हुने हुन त त्यही पनि। सानो छोरी चाहिँ पकाउने, ऋतु छोरी बेल्ने। मलाई त सुखै सुख छ है साथीहरू, छोरीहरू पाएको जे होस् अहिले काम लागिरह।
म चाहिँ गाइस यिनीहरूको यहाँ असिस्टेन्ट भएर बसेको छु, घरि के लिएर आउने घरि के लिएर आउने। यिनीहरू चाहिँ एकै ठाउँमा बसेर मलाई काम करा गर्नु।
अनि तिमी चाहिँ के हो रे नानी?
असिस्टेन्ट।
स्मृति छोरी चाहिँ अब हेल्पर, हेल्प गर्ने दिदीहरूलाई के के चाहिन्छ ल्याइदिने, ओसार पसार गर्ने है, होइन त?
त्यसमा पिठो।
अनि म चाहिँ नानीहरूले के के पकाइरहेको छन् हेर्ने हेर्ने अनि
मम्मी चाहिँ भ्लगर।
यहाँ हेर्नु कति गोलो रोटी पकाएको मैले बनाएको।
त्यसपछि ल ल त्यहाँ हेर्नै पर्दैन नि, यहाँ पाकेकै छ त। ए
साथीहरू, मैले चाहिँ धेरै पकाएको छैन, त्यही पनि।
हामी चाहिँ प्रायः त्यति रोटी चाहिँ खाँदैनौँ कि साथीहरू, माम पकाउनै सजिलो हुन्छ नि त है, त्यही भएर माम पकायो फटाफट खायो। नानीहरूले चाहिँ जाँगर चलाएर यसो कहिले कहिले पकाएर दिन्छन्। अनि मलाई चाहिँ तातो तातो रोटी चाहिँ एकदम मुख रातो रातो पार्दै खान मनपर्छ, सेलाएको चाहिँ खासै मन पर्दैन। त्यही भएर दुईवटा रोटी चाहिँ मैले तातो तातो भ्याइसकेको छु बिना तरकारीको। मलाई चाहिँ यति धेरै मनपर्छ, मलाई फेरि केही कुरा लुकाउन आउँदैन क्या साथीहरू, त्यही भएर भनिसकेँ।
1 सेकेन्ड।
भोलि हाम्रो स्कुल छ।
छ अरे? ए ए
अन्डा खानु
कति बेला ठ्याक्कै बस्नु जस्तो हुन्छ मलाई यो फेरि यार।
त्यहाँबाट हरियो खुर्सानी लिएर त दुई तिन।
सानो त्यो धानले मलाई लास्टै गरेर।
तरकारी धेरै भयो जस्तो लाग्यो। मसला थपिँदैन।
धेरै छ।
के पराठा बनाएको?
अँ, यो दुइटा स्मृतिहरूलाई खानु खानु यति बाबु उनीहरू।
यो जाने के
बाबु रिचार्ज ल्याइदिनु भयो।
के हिसाब बनाएको है? हिसाब र सिसाब मलाई त मन पर्छ त्यस्तो।
पसलमा बेच्ने सामान मन नपर्छ।
तेरो पसन्द अन अफ गर्ने। यो लरीको दाल फेरि, लरीको दाल ल्याइदिएको आधा किलो, 75 रुपियाँ किलो, 150 150। यो चाहिँ होइन,
180।
180 रुपियाँ ल्याएको थियो भने 1000 भयो, 1000 रिचार्ज भयो। एउटा किने है रिचार्ज। बिचरा बल्ल बल्ल त्यही पनि घटाएको दियो। हुँदैन क्या त्यस्तोमा। 1000 भयो। त्यसो भए मम्मीलाई ए त्यसो भए मैले जमिराखेको फेरि
हेर्दै अनि त्यहाँबाट टमाटर लिएर तिनवटा
भनेको नि यार।
आयो।
यसरी डाँडाको बाली।
हजुर।
न।
खाली पेटमै।
तेरो पैसा कति दिनुपर्ने? 10,000 है।
हो क्या हो, गफ भन्दा पनि
तर आज
मसँग है, मसँग छैन, त्यही भएर सोधेको नि।
खाना चाहिँ खाऊँ न हौ, खाना खाऊँ भयो त हौ।
मसँग छैन अहिले। बिहान फेरि भन्नु, बिहान 10,000।
खाना खाने टाइम साथीहरू।
दही खानुपर्छ दही खानु।
ऊ हे स्मृतिलाई लास्टै दही मनपर्छ, स्मृतिलाई बोलाएर
पैसा।
नौचोटि जाँदा यहाँ राख्नु।
न यसमा त लग्यो आफ्नो भागमा अरे।
दही खान आइज है।
यसमा ऊ नपार है फोहोर फोहोर।
के मम्मी? आफ्नो भएको अन्डा दिएर खाइसकेँ।
हो र। अब चाहिँ भर्खरै आइपुग्नु भयो।
यसले त्यति काम गरिराख्ने चस्माले छ।
हो त, आँखाभित्र
फ्लट फ्लट यस्तो सिसामा हान्छ, हान्न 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 भन्छु।
अनि ल
अनि
आँखाभित्र पस्दैन हो।
यो आँखा कसो आँखा अहिले।
लास्टै मिठो भयो।
सबै भागमा थियो।
अँ।
एउटा चमच पाउनु त्यसमा भाइ बहिनी।
स्मृतिले खाएर खोइ।
सधैँ यस्तै हुन्छ क्या साथीहरू, सधैँ यस्तै हुन्छ। अनि भिडियो चाहिँ बनायो, बाई बाई भन्न नपाउँदाखेरि चाहिँ मन मेरो रुन्छ। सधैँ यस्तै हुन्छ क्या। अब खानासाना बनाइसकेपछि नानीहरूलाई खुवाउने, आफू पनि खाने, यताउति गर्दा गर्दै अनि बाबुलाई सुताउने गर्दा गर्दै बाई बाई भन्न चाहिँ कहिलेकाहीँ चाहिँ पाइन्छ, कहिलेकाहीँ चाहिँ पाइँदैन साथीहरू। अनि हिजो बनाएको छु थोरै भयो नि भिडियो, अहिले अब एडिट गर्नु पर्यो भनेको त बाई बाई गरेको छुइनँ। त्यही भएर त्यही भिडियोलाई जोड्दै अनि मैले चाहिँ यतिखेर भिडियो बनाउँदैछु साथीहरू। अनि अहिले चाहिँ यतातिर छोटो भनिहालौँ न होइन साथीहरू। आज चाहिँ बिहानदेखि नै एकदम राम्रो शीतल मौसम थियो, तर अचानक दिउँसो चाहिँ हावाहुरी पानी आएर है साथीहरू, अहिले चाहिँ एकदम शीतल मौसम त छ, तर पनि पानीले चाहिँ कामहरू बिगारेको छ है साथीहरू भन्न चाहन्छु। र साथीहरू अन्तिमसम्म मेरो भिडियोहरू साथ दिनुभयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि लाइक कमेन्ट गर्नुहुने मेरो प्यारो प्यारो साथीहरू, पुरानो साथीहरू, नयाँ साथीहरू, हजुरहरूलाई मेरो भाइ बहिनीहरू सम्पूर्णलाई मनमुटुदेखि मिठो मिठो माया अनि शीतल शीतल मौसममा चाहिँ न्यानो न्यानो माया सहित चाहिँ आजको भिडियो बन्द गरौँ। भोलि फेरि भेटौँला नयाँ भिडियो अनि भ्लगको साथमा। आज पनि बनाएको छु है साथीहरू भिडियो, भोलि फेरि हेर्नु होला भन्दै भ्याएसम्म चाहिँ म पनि भिडियो बनाउँछु। अब नभ्याउँदाखेरि त के गर्नु, कति दिन ग्याप हुन्छ। अनि अहिले चाहिँ घरमै छु, भ्याएको छु, त्यही भएर भिडियो बनाइरहेको छु। हजुरहरूको मायाले सम्झनाले अझै पनि धेरै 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 गफ गर्नु मन छ, तर पनि बाई बाई भन्न चाहन्छु साथीहरू। लाइन चाहिँ छैन, हेरौँ, भ्यायो भने, लाइन आयो भने भिडियो अवश्य पनि हाल्नेछु भन्दै आजलाई बाई बाई साथीहरू।